शुक्रबारबाट प्रदर्शनमा आएको मह जोडीको कमब्याक फिल्म शत्रु गतेले लगातार बिदा पाएको छ। शुक्रबार 60 देखि 80% अकुपेन्सी मिलेको फिल्मको शनिबार 100% रह्यो। आइतबार रामनवमीको सार्वजनिक बिदा भएका कारण फिल्म हेर्ने दर्शकको चाप शनिबारकै आसपास छ। सिंगल हलमा बढी चल्छ भन्ने अपेक्षा गरिएको उक्त फिल्म मल्टी स्टार कलाकारका कारण मल्टिप्लेक्समा राम्रो दर्शक खनिएका छन्। काठमाडौँ भ्यालीका वितरक गोपाल काश्यपका अनुसार आइतबार फिल्मको अकुपेन्सी 80% को आसपास छ। उनी भन्छन्, सिंगल भन्दा दर्शकको चाप मल्टिप्लेक्समा भयंकर छ। आइतबार समेत मल्टिप्लेक्समा दर्शकलाई टिकट काट्न हम्मे हम्मे पर्यो। लगातार दुई दिनको बिदाका कारण फिल्मको व्यापार आक्रामक छ। सबैभन्दा बढी चर्चामा रहने तथा बिजनेसको हिसाबले महत्त्व दिइने राजधानीको गोपीकृष्ण हलमा आइतबार दिउँसो 2 बजेको सोमा 4वटा पर्दा हाउसफुल बनेका छन्। त्यस्तै अष्टनारायणको 3वटा र गुणको 4वटा पर्दा हाउसफुल भएको वितरक काश्यप बताउँछन्। नेपाली फिल्मको ठूलो बजार मानिने चितवन, पोखरा, बुटवल, दमक, बिर्तामोड, धरान, इटहरी लगायतका ठाउँमा पनि आइतबार शत्रु गतेको बिजनेस राम्रो छ। शुक्रबार 70 लाख र शनिबार 1 करोड 30 लाख बढी कलेक्सन गरेको यो फिल्मले आइतबार 80 लाख माथिको बिजनेस गर्ने अनुमान गरिएको छ। यो फिल्मले क्युएफएक्स च्यानल अन्तर्गतको हलमा 22 सो, बिग मुभिजमा 9 सो, एफ क्युबमा 8 सो, सिने डी सेफमा 10 सो, बीएसआर मुभिजमा 8 सो र क्यू सिनेमाजमा 7 सो पाएको छ। विशेष गरी यस फिल्ममा बोलिएको संवादले दर्शकको ताली पाएको छ। शत्रु गतेमा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशन प्रदीप भट्टराई र दीपकराज गिरी तथा संवाद भने निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार गरेका हुन्। यसमा छायाङ्कन दीर्घ गुरुङको रहेको छ भने सम्पादन मित्र गुरुङले गरेका हुन्। यसमा दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माता रहेका छन्। प्रदीप भट्टराई निर्देशित फिल्ममा पल शाह, आँचल शर्मा, दीपकराज गिरी, दिपाश्री निरौला, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, प्रियङ्का कार्की, राजाराम पौडेल, मदन कृष्ण श्रेष्ठ, वसुन्धरा भूषाल, रमेश रञ्जन, शिवहरि पौडेल लगायतका कलाकारहरूको अभिनय छ। हजुरहरूलाई पनि शत्रु गते कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.